स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेपाली कंग्रेसको पदाधिकारी बैठक जारी। पार्टीको क्रियाशील सदस्यता नवीकरण सम्बन्धमा हालसम्म भएका प्रगतिबारे छलफल हुँदै गृहमन्त्री रमेश लेखकसँग जोडिएको भिजिट भिसा प्रकरणबारे पनि छलफल हुने। अध्यागमन विभागमा सेटिङ मिलाएर दैनिक 50 लाख असुली गरेको गृहमन्त्री लेखकमाथि आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीबाट पटक पटक हिंसा भड्काउने अभिव्यक्ति आएको भन्दै राजावादीहरूको ध्यानाकर्षण। राजसंस्था पुनर्स्थापनाको आन्दोलन शान्तिपूर्ण हुने भन्दै अशान्ति नमचाउन राजतन्त्र पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिको अपिल। सत्ताधारीहरूलाई नेटो कटाउने शक्ति जनतासँग रहेको चेतावनी। आफूले भिडलाई नउक्साएको गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा दुईजनाको ज्यान जाने गरी भएको राजावादी प्रदर्शनका मुख्य योजनाकारका रूपमा हिरासतमा रहेका दुर्गा प्रसाईको बयान। दोष जति राप्रपा नेताहरूलाई थुपारे। राप्रपा पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबरा र राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रका कारण भिड उत्तेजित भएको प्रसाईको जिकिर। निजी घरमा तोडफोड र आगजनी गर्न लगाउने कुरामा आफू संलग्न नरहेको दावी। नुवाकोटमा माइक्रोबस दुर्घटना हुँदा 9 जना घाइते। काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03001 ज 0854 नम्बरको विद्युतीय माइक्रोबस शिवपुरी गाउँपालिका 7 गुरुङ गाउँमा दुर्घटना। गाडी चालक 36 वर्षीय रवि बस्नेत प्रहरीद्वारा नियन्त्रणमा। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको नयाँ नेतृत्वका लागि मतदान जारी। अध्यक्षका लागि निवर्तमान अध्यक्ष क्षितिज थेबे र महासचिव सुमन पुरीले प्यानल सहित प्रतिस्पर्धा गर्दै। थेबे र पुरी दुवैको पदाधिकारीको प्यानल सहित चुनावी मैदानमा। संघीय संसद अन्तर्गत रहेका दुई संसदीय समितिको बैठक आज बस्दै। अर्थ समिति र उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको बैठक आह्वान। अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकबारे सरोकारवाला निकाय र विज्ञहरूसँग छलफल गरिँदै उपभोक्ता हित समिति बैठकमा निकासी पैठारी नियमन विधेयक 2081 सम्बन्धमा उद्योग मन्त्रालय र कानून मन्त्रालयसँग छलफल। न्युजिल्यान्डका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री विन्स्टन पिटर्स नेपालको औपचारिक भ्रमणमा आउने। यही जेठ 14 गते नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयको जानकारी। दुई दिने भ्रमणका क्रममा उपप्रधानमन्त्री पिटर्सले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्ने। माध्यमिक शिक्षा परीक्षा एसईई 2082मा सहभागी हुन चाहने विद्यार्थीका लागि रजिस्ट्रेसन फारम भर्ने म्याद पुनः थपियो। विद्यालय विद्यार्थी तथा अभिभावकहरूबाट आएको मागको सम्बोधन स्वरूप म्याद जेठ 30 गतेसम्म कायम हुने गरी थप। नेकपा माओवादी केन्द्र र गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीबीच आज एकता हुँदै बिहान 11:30 बजे ललितपुरको ग्वारको खरीबोट स्थित कान्तिपुर ब्याङ्क्वेटमा एकता घोषणा कार्यक्रम। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्दै। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव, बंगालको खाडी र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको समेत आंशिक प्रभाव, हल्का वर्षा र हिमपातको सम्भावना। आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको समीक्षा मार्फत सेयर धितो कर्जामा जोखिम भार कम। 50 लाख भन्दा माथिको सेयर धितो कर्जामा जोखिम भार 125%बाट घटाएर 100%मा झारियो। नयाँ समीक्षाले पुँजी बजार मैत्री नीतिको संकेत। आइपिएलबाट यसअघि नै बाहिरिएका दुई टोलीबीच आइतबार भएको खेल निकै रोमाञ्चक।
सनराइजर्स हैदराबादले कलकत्ता नाइट राइडर्सलाई 110 रनको फराकिलो अन्तरले हरायो। सनराइजर्सले दिएको 279 रनको विशाल लक्ष्य पछ्याएको कलकत्ता 8 बल बाँकी रहँदा सम्पूर्ण विकेट गुमाउँदै 168 रनमा सीमित। लिभरपुल आर्सनलसँगै म्यान्चेस्टर सिटी, चेल्सी र न्यूकासल युनाइटेडले युइएफए च्याम्पियन्स लिग खेल्ने पक्का। इङ्ग्लिस प्रिमियर लिगको अन्तिम दिन आइतबारको नतिजासँगै सिटी, चेल्सी र न्यूकासलको च्याम्पियन्स लिग यात्रा तय। युरोपा लिग च्याम्पियन टोटनहम सहित प्रिमियर लिगका 6 टोलीले अर्को सिजन च्याम्पियन्स लिग खेल्ने। रुसद्वारा युक्रेनमा अहिलेसम्मकै सबैभन्दा धेरै ड्रोन तथा क्षेप्यास्त्र प्रहार। रुसी ड्रोन तथा क्षेप्यास्त्र आक्रमणमा 3 बालबालिका सहित 12 जनाको ज्यान गयो, कैयौं घाइते। अमेरिका चुप बसेका कारण रुसको मनोबल बढेको र आक्रमणलाई प्रेरित गरेको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको गुनासो। अमेरिकासँग व्यापार वार्ताका लागि आफू तयार भएको युरोपेली युनियनकी प्रमुख उर्सुला भान डेर लियनको भनाई। व्यापार वार्ताका लागि 9 जुलाईसम्मको समय आवश्यक भएको जिकिर। वार्ता नभए युरोपेली युनियनका हरेक सामानमा 50% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी।